नेपालका लागि नेपाली अभियानको अनुरोध र आह्वानमा यो प्रचण्ड प्रखर घाममा हाम्रो आह्वानलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नागरिकहरूमा म यो अभियानको तर्फबाट सबभन्दा पहिले यहाँलाई स्वागत गर्दछु, नमस्कार गर्न चाहन्छु। म धेरै लामो भन्दिनँ। मभन्दा अगाडि युवा नेता र अभियानका एउटा सक्रिय अभियन्ता अमृतजीले धेरै कुराहरू भनेर जानुभयो, तर म एउटा दुईटा कुराहरू के निवेदन गर्छु भने हामी विभिन्न पेसा व्यवसायमा लागिरहेका मान्छेहरूले अगुवाई गरिरहेको, कसैलाई पनि कुनै नेता नमानेर हामी आफ्नो अभियानमा अगाडि बढिरहेको यो नेपालका लागि नेपाली अभियान किन सुरु गर्यौँ? तपाईँहरूलाई हामी के कुराको आह्वान गरिरहेछौँ? हामीले यो आन्दोलन किन गर्नु पर्यो वा अभियान किन गर्नु पर्यो भन्ने कुराको एउटा दुईटा कुरा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। हाम्रो इतिहासलाई हेरियो भने नेपाली नागरिकहरू अहिलेसम्म हामी नागरिक भएका छैनौँ। इतिहास हेर्नुहोस्, राणाकालमा हामी प्रजा थियौँ, शाहकालमा आइसकेपछि राणाकालमा रैती थियौँ, त्यो रैतीहरू शाहकालमा आइसकेपछि बल्ल प्रजासम्म भयौँ र 46 सालको परिवर्तनपछि, राजनैतिक परिवर्तनपछि ती प्रजाहरू बल्ल जनतासम्म भए। अहिलेसम्म पनि हामी नेपालीहरू नागरिक भएका छैनौँ। हाम्रो संविधान, कानुन र राज्यका तर्फबाट गर्ने व्यवहारले हामी नागरिक भइसकेका छैनौँ। त्यसै कारणले नम्बर 1 सबभन्दा पहिलो त के छ भन्दा यो देशका मानिसहरू सार्वभौम हुन् र उनीहरू नागरिक हुन् भन्नका निम्ति हामीले एकपटक आजभन्दा अगाडि पनि यो नेपालको इतिहासलाई हेऱ्यौँ भनेदेखि विभिन्न दलको आह्वानमा, विभिन्न नागरिक समाजको अगुवाईमा धेरै आन्दोलनहरू भए। फेरि अभियान हामीले किन गर्नुपर्दछ भन्दाखेरि हामी एकपल्ट इतिहासको कालखण्डमा यो अन्तिम अभियान हो मेरो बुझाइमा। किन अन्तिम हो? हामीले आजभन्दा अगाडि राजनैतिक परिवर्तनका लागि जति लडाइँहरू लड्यौँ, जति आन्दोलनहरू गऱ्यौँ, त्यसको फल थोरै सीमित राजनीति गर्ने व्यक्तिहरूले मात्र लिएको हुनाले त्यसको प्रतिफल न नागरिक अनुभूत गर्न पाए, न नागरिक सार्वभौम हुन महसुस गर्न सके। त्यसै कारणले हामी एकपटक आफू नागरिक हुनुको लागि र ती हामीले विश्वास गरेर पठाएका राजनैतिक दलको प्रतिनिधि गरेर राज्य सत्तामा विभिन्न कालखण्डमा राज्य सत्ता गर्ने मान्छेहरूले यो देशको भलो गर्दैन भन्ने देखाउनको लागि हामीले एकपटक फेरि आन्दोलन गर्नुपर्ने जरुरी भएकोले नागरिक हुनका निमित्त पहिलो आन्दोलन गर्नुपर्ने जरुरी छ। दोस्रो कुरो, हामीले भन्ने गर्छन् हामीले धेरै परिवर्तन गरिसक्यौँ, नेपालमा अब व्यापक परिवर्तन छ, संविधान आयो, सबै कुरा भयो भनेर जसरी भनिरहन्छन् राजनीतिक दलहरू, अहिलेसम्म म एउटा कुनै दललाई इङ्गित गर्दिनँ। आजभन्दा अगाडि यो देशमा कुनै पनि राजनैतिक दलका नेतृत्वहरूले राज्य सत्तामा बसिरहँदाखेरि नेपाली जनताको कुनै पनि काम गरेनन्। पुरा भाषण मात्रै के गरेर हामीले यत्रो यत्रो राम्रो संविधान ल्यायौँ, सबै कुरा हामीले दियौँ भनिरहेछ। हेर्नुहोस्, त्यसो हो भने 72 सालपछि राम राज्य हुनुपर्ने, यहाँ नेपाली नागरिकहरू सबै खुसी हुनुपर्ने। मेरो बुझाइमा हामी संविधान कानुनको अध्ययन गर्ने विद्यार्थी र अभ्यास गर्ने हामी व्यवसायका हिसाबले मैले बुझेको के हो भने यो संविधान नेपालको हितमा छैन। त्यसो भनिरहँदा यो संविधान जसले बनाए, दुनियाँको इतिहासमा हेर्नुहोस्, एक थान संविधान लेख्नका निम्ति 9-10 वर्षसम्म लगाए। यसमा नियत के छ भने खालि सत्तामा बस्ने, भत्ता खाने, नागरिकको निम्ति भनेको होइन। त्यसै कारणले हामीले हेरिरहँदाखेरि यो संविधानमा व्यापक परिवर्तन हुनुपर्छ। नम्बर 1, यो संविधानले हरेक नेपालीले नागरिकको स्थान दिइरहेको छैन। नागरिक हुनलाई आन्दोलन, संविधान पनि परिवर्तन गर्नुपर्छ, संशोधन पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा, यो संविधानले जसले बनाएको छ, राजनीतिक दल आफ्नो अखडा मात्रै बलियो बनाउने हिसाबको संविधान छ। देशको अहम विषयहरूमा जस्तो सङ्घीयता नेपालले चाहेका थिए, थिएन। मलाई लाग्छ सङ्घीयता जस्तो संवेदनशील विषयमा कुनै पनि जनताको अनुमति लिएको छैन, जनमत सङ्ग्रह गराइएको छैन, धर्मनिरपेक्षताको विषय यत्तिकै राखियो, जनतासँग सोधिएन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा मेरो बुझाइमा हेर्नुहोला, यो 72 सालको संविधान बनाएर लागू भइरहँदाखेरि विभिन्न जात जातिका नाउँमा विभिन्न आयोगहरू, संवैधानिक स्तरको आयोगहरू गठन हुने गरी संविधान बनाइयो। यो भनेको यही नागरिकहरूलाई कित्ता काट गरेर डिभाइड एन्ड रुल, विभाजन गर्ने अनि रुल गर्नको निम्ति बनायो। यो हामीलाई चाहिएको होइन। नेपालीहरू त सबै एकै ठाउँमा उभिनु पर्ने नि, यो संविधानले त्यसो गर्दैन। त्यसो भएको हुनाले हामीले यी दुई तिनवटा अहम विषयहरूलाई परिवर्तन गर्नको निमित्त नागरिकको तहबाट स्वतःस्फूर्त रूपमा सबैले एक ठाउँ उभिएर अब नेपालको इतिहासमा एकपटक।
अन्तिम पटक आन्दोलन गरौँ, अभियान छेडौँ। र यो भनिरहँदा म यो अहिले बसेको सरकार र योभन्दा अगाडि सरकारमा हुने अन्य दल र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि यो मञ्चबाट, यो सभाबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूका निमित्त यो अन्तिम अवसर हो। नागरिक र राज्य सरकारबीच ठुलो खाडल छ, सम्बन्ध छैन, केही कनेक्सन छैन। हेर्नु, सबै नागरिकहरू रुष्ट छन्। त्यो खाडल हाम्रो अगाडि चुनौती के छ भने त्यो खाडलमा हामीले अहिले अभियान चलाएनौँ, हामी सजग भएनौँ भने त्यो खाडलमा हामी सम्पूर्ण नागरिक पर्छौँ। हामीले खानेको खाडल होइन, त्यो जसले खाडल खन्यो उनीहरू पर्दैछन् भनेर आज उद्घोष गर्दैछौँ। करेक्सन भएन, सुधार भएन भने जसले खाडल खनेको उनीहरू पर्नुपर्छ, हामी त्यो खाडलमा पर्दैनौँ। त्यसकारणले यसको परिपूर्तिको निमित्त पनि पश्चातापको एउटा अवसरको निमित्त हामी यहाँबाट उद्घोष गर्दैछौँ, तपाईँहरू एकपटक सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरूले खनेको खाडलमा नागरिकहरूले तपाईँहरूलाई नै हाल्छन्। हामीले त्यो कुरा भन्न बाध्य छौँ। यति कुराहरूको निमित्त हामी एक ठाउँमा जुट्नु जरुरी भइरहेको छ। म अन्त्यमा के पनि भन्छु भने हामीले भनिरहेका कुराहरू, हामी चार पाँचजनाले बोलिरहेका कुराहरू, हामी धेरै सर्वे, धेरै नागरिकहरूसँग अन्तर्क्रियाको आधारमा हरेक नागरिकको मन मस्तिष्कमा भएको कुरा हामी सार्वजनिक गरिरहेका छौँ। त्यसैले म त अन्तिममा के भन्छु भने तपाईँ राजनीति गर्ने दलहरूका मान्छेहरू पनि, तपाईँ सरकारमा बस्ने मान्छेहरू पनि हामीले भनिरहेको कुराहरू सत्य छ भने तपाईँहरूको अन्तरात्माले भनिरहन्छ भने तपाईँहरू पनि छोडेर आउनुहोस्, हाम्रो अभियानमा सामेल हुनुहोस्। त्यसै कारण यस्तो गनाएको, सडेको, विश्वास नगरेको जनताको पक्षमा काम नगर्ने सरकार तपाईँहरूले राजीनामा दिनुपर्छ। तपाईँहरूको सद्विवेक छ, तपाईँहरू इमान्दार हुनुहुन्छ भने एकपल्ट जुटौँ सबैजना। तपाईँ सरकारमा हुने र राजनीतिक दलमा हुने मान्छेहरू आउनुहोस्, हामी सहकार्य गरौँ यो देशको निमित्त र अन्तरिम सरकार बनाउँ, जे जे विकृति छ त्यसको सुधार गरौँ, त्यसपछि नयाँ नेपालको निमित्त आह्वान गरेर नयाँ निर्वाचन जाने पद्धतिको हामी सुरुवात गरौँ। यसो गरिएन भने नेपालीहरू आफ्नो एउटा आत्मसम्मानपूर्वक नेपाली नागरिक पनि रहने छैनन्, राष्ट्रियता पनि हाम्रो धरापमा पर्नेछ। यसैका निमित्त म फेरि अन्त्यमा हाम्रो अभियानको तर्फबाट यहाँहरू सम्पूर्णलाई र यहाँहरू जो जो भेट्नुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो राष्ट्रको माया गर्ने मान्छेहरू, यो राष्ट्रको विकास होस् भन्ने नागरिकहरू निमित्त यो आह्वानमा, यो अभियानमा जुट्नका निमित्त आग्रह गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता नारायण घिमिरे सर। हाम्रो यो बिचबिचमा चाहिँ अलिकति साङ्गीतिक कोसेली पनि छ। तपाईँलाई चाहिँ भाषण सुन्दा सुन्दा नेपालमा चाहिँ योभन्दा अगाडि त्यो नेतृत्ववर्गले भाषण सुन्दा सुन्दा वाक्क ब्याक्क दिक्क हुनुभयो होला है। हामीले एउटा साङ्गीतिक कोसेली राखेका छौँ।